नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ क्वेसन एन्सर डिस्कसन सेसनमा। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस् त। गुड इभिनिङ, नमस्कार, welcome, जय श्री राम, राधे राधे। ल, सदा झैँ 9 बजे क्वेसन एन्सर डिस्कसन सेसन लिएर म दीपक कुमार साथ तपाईँहरू समक्ष प्रस्तुत भइसकेको छु। अब क्वेसनहरू एकदम युनिक छ र म तपाईँहरूलाई बारम्बार के जानकारी गराएँ त साथीहरू, यो क्वेसन एन्सर भनेको एकदम इम्पोर्टेन्ट र युनिक किसिमको पनि क्वेसनहरू, जुन क्वेसनमा म्याक्सिमम स्टुडेन्टहरूलाई डाउट हुन्छ यसको एन्सर यो कि यो, यो कि यो हो, त्यस्तो क्वेसनहरूलाई बढी प्राथमिकतामा र करेन्ट अफेयर्सको 5वटा क्वेसन र हरेक टपिकबाट क्वेसनहरू समेटिएर यो क्वेसन एन्सर डिस्कसन सेसन तयार गरिएको छ। र फेसबुक लाइभमा 300 प्लस कट्ने बित्तिकै म क्वेसन सेसन अगाडि बढाउँछु। ल, जय नेपाल भन्नुभएको छ, जय नेपाल साथीहरू। ल, नेपाल आमाको सधैँ जय होस् है। गुड इभिनिङ, नमस्कार। ल, 300 लाइभमा कट्ने बित्तिकै क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाउँछु। र यो क्वेसन एन्सर डिस्कसन सेसन भनेको सुरक्षा विभागतर्फ, निजामतीतर्फ, विभिन्न संस्थानहरूतर्फ सबैतिर उपयोगी हुनेछ। र तपाईँहरूको अब कुन भ्याकेन्सी कहिले खुल्छ त्यो हाम्रो पेजमा आउँछ, त्यही भएर पेजमा पनि जोइन हुनुहोला, किनभने अलरेडी आज खुल्ने भ्याकेन्सी हिजै हाम्रो पेजमा आइसकेको थियो। नोटिस भनेको भोलि खुल्छ, पर्सि खुल्छ, यो प्रदेशको सङ्घको सबै कुराहरू, यो महिनाको सबै कुराहरू जानकारी पाउनुहुन्छ। ल, 250 फेसबुक लाइभमा भयो, त्यति बेलासम्म सेयर गर्नुहोस् है, सबैजना सेयर गर्नुहोस्। र 300 कट्ने बित्तिकै म क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाइहाल्छु। 300 कटेन भने अगाडि बढ्दिनँ है, 300 कटाउने जिम्मा तपाईँहरू। ल, र फेसबुक लाइभमा जोइन भएको साथीहरूलाई मैले के बारम्बार रिक्वेस्ट गरेँ त सेयर गर्नुहोला, आज पनि 2000 प्लस कटाउनु होला। ल, 300 कट्ने बित्तिकै म क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाउँछु। तपाईँहरूसँग 10 सेकेन्ड छ, 10 सेकेन्डमा कटाउनुहोस् है। ल, 285 भयो, अब अझै 25, सरी 25 भन्दैछु, 15। सेकेन्ड पेपर भइरहेछ खरदारको, फिजिकलमा भइरहेछ छैन, अनलाइनमा अहिले भइरहेछ, फिजिकलमा पनि हुन्छ। ल, 300 कट्यो, अब क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाए। ल, फर्स्ट क्वेसन हेर्नुहोस् है। फर्स्ट क्वेसन यो विश्वको भूगोलबाट पनि भन्दा हुन्छ यसलाई। सबैभन्दा पहिलो सूर्योदय र सूर्य अस्त हुने देश कुन हो? अप्सन क जापान, अप्सन ख नर्वे, अप्सन ग ब्रिटेन, अप्सन घ न्युजिल्यान्ड। ल, गुड इभिनिङ, नमस्कार। ल, धेरै साथीहरूले यहाँ धेरै थरीको एन्सर दिनुभएको छ। क्वेसन एकचोटि मैले फेरि उच्चारण गरेँ। सबैभन्दा पहिले सूर्य उदय र सूर्य अस्त हुने देश कुन हो? अप्सन क जापान, अप्सन ख नर्वे, अप्सन ग ब्रिटेन, अप्सन घ न्युजिल्यान्ड। फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम सेयर गर्नुहोला। यहाँ चाहिँ क ख क ख यसरी एन्सर आएको छ। ल, म्याक्सिमम साथीहरूले क भन्नुभएको छ, क हो र होइन होला जस्तो लाग्छ। ल, घ पनि भन्नुभएको छ 100%। यहाँ दुई थरीको एन्सर आयो, क ख घ। ल, ग पनि आयो है। It means ABCD चारवटै अप्सन आयो त। अब चारवटैमा त कुनै न कुनै सही पक्कै पनि भइहाल्छ, तर म्याक्सिमम साथीहरूले क भन्नुभएको छ, क भन्नुभएको छ, धेरैजनाले क भन्नुभएको छ, तर मलाई जहाँसम्म क छैन जस्तो लाग्छ है। क छैन होला साथीहरू, अब अरू चुज गर्नु। क छैन भने त्यसो भए कुन होला? 200% पनि भन्नुभएको छ, 200% भन्नुभएको छ भने पक्कै पनि सही होला। ल, अब यसको एन्सर मैले रिभिल गरेँ। धेरै साथीहरूले बिगार्नु भएको छ, थोरै साथीहरूले मात्रै मिलाउनु भएको छ। यसको सही एन्सर हो New Zealand. New Zealand is right answer. Question पहिले ध्यान दिएर पढ्नुहोस्। क्वेसन के भन्दैछ त, सबैभन्दा पहिले सूर्य उदय र सूर्य अस्त हुने देश कुन हो? यहाँ दिएको विकल्प मध्ये New Zealand is right answer.
सूर्य उदयको देश भन्यो भने जापान है। सूर्य उदयको देश भन्यो भने जापान। सूर्य उदयको देश भन्यो भने जापान। सूर्य उदयको देश भन्यो भने जापान हो। सूर्य उदयको देश भन्यो भने जापान। यो दुईवटा कुरामा कन्फ्युजनमा नपर्नु होला। सूर्य उदयको देश भन्यो भने जापान, तर सबैभन्दा पहिले सूर्य उदय कहाँ हुन्छ त? न्युजिल्यान्ड। किनभने म्याक्सिमम पूर्वमा न्युजिल्यान्ड छ। जब यो सूर्य उदयको देश जब घोषित गरिरहेको थियो त्यतिखेर न्युजिल्यान्ड चाहिँ कसैले विचारै गरेन। जीएमटीलाई आधार मानेर डाइरेक्ट के भन्यो त? जापान सूर्य उदयको देश। तर जापानभन्दा पनि पछि चाहिँ के भेटियो त? न्युजिल्यान्ड अझै पूर्वमा छ। त्यो भएर न्युजिल्यान्डमा सूर्य उदय पहिले हुन्छ है। त्योभन्दा पनि पूर्वमा एउटा किरिबाटी भन्ने देश छ, तर त्यो नक्सामा पनि देखिँदैन, यस्तो सानो देश छ। तर म्याक्सिमम अहिले चाहिँ अधिकांश प्राचीन अब इतिहासलाई छोडेर अहिले चाहिँ मोडर्न इतिहास अनुसार मान्नु पर्दा न्युजिल्यान्डमा सबैभन्दा पहिले सूर्य उदय हुन्छ र सबैभन्दा पहिले अस्त हुन्छ। तर पनि सूर्य उदयको देश भन्यो भने जापान हो। सूर्य उदय पहिल्यैदेखि मान्दै आएको छ, त्यही भएर जापानलाई नै सूर्य उदयको देश भनिन्छ। तर सबैभन्दा पहिले कहाँ उदाउँछन् त? न्युजिल्यान्डमा। सूर्य अस्तको देश भन्यो भने ब्रिटेन। मध्यरातमा सूर्य उदाउने भन्यो भने नर्वे। ल, फेसबुक लाइभमा 400 प्लस साथीहरू जोइन भइसक्नु भएको छ। उहाँहरूसँग विनम्र आग्रह के गरे त म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। यस्तै कन्फ्युजिङ क्वेसनहरू जुन क्वेसनमा म्याक्सिमम स्टुडेन्टहरू चाहिँ कन्फ्युजनमा पर्छ उहाँहरूलाई सहजीकरण गराउने प्रयास गर्छु। जापान सूर्य उदयको देश, नर्वे मध्यरातमा सूर्य उदय, ब्रिटेन अस्ताउँदो सूर्यको देश। ल नेक्स्ट क्वेसन। ल यो क्वेसनको एन्सर मिलाउनुहोस् त। तरवारे नाच कुन जातिले, सरी है एकचोटि फेरि मैले क्वेसन उच्चारण गरेँ। तरवारे नाच कुन जातिले नाच्ने चलन रहेको छ? यो तरवारे नाच कुन जातिमा नाच्ने चलन रहेको छ है? ल कुन जातिले नाच्ने चलन रहेको छ पनि भन्दा हुन्छ। अप्सन क थारू, अप्सन ख दरै, अप्सन ग गन्धर्व, अप्सन घ राउटे। तरवारे नाच कुन जातिले नाच्ने चलन रहेको छ? कुन जातिले तरवारे नाच नाच्छ त? क्वेसन पहिले ध्यान दिएर सुन्नुहोस् है, अनि मात्रै एन्सर दिनु होला। हतारमा एन्सर दिने प्रयास गर्नुभयो भने फेल खानुहुन्छ। एकचोटि फेरि मैले क्वेसन पढेँ, तरवारे नाच कुन जातिले नाच्ने चलन रहेको छ? अप्सन क थारू, या त तरवारे नाच कुन जातिमा प्रचलित नाच हो यसरी पनि सोधिदिन सक्छ। अप्सन ख दरै, अप्सन ग गन्धर्व, अप्सन घ राउटे। ल धेरै साथीहरूले ग भन्नुभएछ, घ पनि भन्नुभएछ, क पनि भन्नुभएछ, 100% थारू पनि भन्नुभएछ। अब कुन सही हो? 100% भन्ने साथीहरू पनि आइसक्नु भएको छ है। तर यहाँ चाहिँ हल्का चाहिँ कन्फ्युजिङ, अब थारू हो कि दरै हो कि गन्धर्व हो कि राउटे हो, एकछिनमै रिभिल हुन्छ। अरू साथीहरू पनि 100% भनेर दिनु होला, अरू साथीहरू पनि। हो र? ल अब यसको चाहिँ यहाँ हेर्नुहोस् है, फिडब्याक यहाँ छ, यसको सही एन्सर गन्धर्व। किन मैले यो देखाएँ त तपाईँहरूलाई कन्फ्युजन नहोस् भनेर। थारू भनेको तरबार नाच हो, तरबार नाच। तर यहाँ के सोधेको छ त? तरवारे। तरवारे भन्यो भने गन्धर्व हो है साथीहरू, बुझ्नुभयो नि? बुझ्नुभयो? ल त्यो क्वेसनमा म्याक्सिमम साथीहरूले थारू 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 भन्नुभएको थियो, त मिल्यो त? मिलेन नि। हो त्यही भएर मैले के भने यस्तो क्वेसनहरू पनि लोकसेवाले सोधिसकेको क्वेसन हो यो। फेरि दीपक सरले यत्तिकै ल्याउनु भएको छ होइन, यो प्रिभियस इयर सोधिसकेको क्वेसन रिसर्च गरेर कुनको सही एन्सर के हुन्छ त्यसरी। जस्तै धेरैजना फेल खाइसक्नुभयो, लोकसेवाले गर्ने पनि यही हो है। म्याक्सिमम साथीहरूलाई कसरी इलिमिनेट गर्ने हो त? किनभने भ्याकेन्सी भर्ने धेरै हुन्छ, 50% त सबैले मिलाउँछ, 30%मा को बस्ने को फ्यालिने त्यही डिटरमाइन हुन्छ, इलिमिनेसन राउन्ड भन्छ जसलाई। हो त थारू भन्यो भने तरवार, गन्धर्व भन्यो भने तरवारे। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल यो पनि, यो चाहिँ विज्ञान प्रविधिबाट छ। सापेक्षिक घनत्वको सिद्धान्त कसले प्रतिपादन गर्ने वैज्ञानिक को हुन्, या त कसले प्रतिपादन गरे, कसले प्रतिपादन गरे भनेर पनि भन्दा हुन्छ। यो टाइपिङ हल्का चाहिँ मिलेन साथीहरू, केही छैन। सापेक्षिक घनत्वको सिद्धान्त कसले प्रतिपादन गरे? अप्सन क अल्बर्ट आइन्स्टाइन, अप्सन ख आर्किमिडिज, अप्सन घ स्टेफेन हकिङ, अप्सन घ आइज्याक न्युटन। क्वेसन एकचोटि फेरि ध्यान दिएर सुन्नुहोस्। सापेक्षिक घनत्वको सिद्धान्त कसले प्रतिपादन गरे या त प्रतिपादन गर्ने वैज्ञानिक को हुन्? अल्बर्ट आइन्स्टाइन हो कि आर्किमिडिज हो कि स्टेफेन हकिङ हो कि आइज्याक न्युटन? यो पनि कन्फ्युजिङ टाइपको क्वेसन छ। 2% भन्नुभएको छ, 100%, 2% किन 100% भन्नु पर्यो त? र फेसबुक लाइभमा 900 प्लस साथीहरू जोइन भइसक्नु भएको छ, उहाँहरूसँग मैले के रिक्वेस्ट गरेँ त सेयर गर्नु होला। आज पनि 2K plus लाइभमा पुर्याउने जिम्मा तपाईँहरूको ड्युटी छ है। क्वेसनहरू एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ र कन्फ्युजिङ टाइपको र 5वटा अन्तिममा करेन्ट एफेयर्सको पनि क्वेसनहरू छ। 2K पुर्याउने जिम्मा तपाईँहरूको, अब लगभग 1K पुग्नै आँटेको छ, अब 2K पुर्याउने जिम्मा तपाईँहरूको। यसको सही एन्सर के हो त? आर्किमिडिज, आर्किमिडिज ख is right answer. यहाँ हेर्नुहोस्, अल्बर्ट आइन्स्टाइन भन्यो भने सापेक्षताको सिद्धान्त, सापेक्षताको सिद्धान्त भन्यो भने अल्बर्ट आइन्स्टाइन, आर्किमिडिज भन्यो भने सापेक्षिक घनत्वको सिद्धान्त, कन्फ्युजनमा नपर्नु है। स्टेफेन हकिङ भन्यो भने ब्ल्याक होलको सुरुवात, ब्ल्याक होल खोज्ने, अनि त्यसै गरी आइज्याक न्युटन भन्यो भने क्यालकुलसको आविष्कारक। अब न्युटनको बारेमा अब धेरै कुराहरू छ, त्यो अरू अरू पनि हामी विज्ञान तथा आविष्कारमा पढ्नेछौँ। नेक्स्ट क्वेसन, ल यो क्वेसनको एन्सर मिलाउनुहोस् त, यो विश्वको भूगोलबाट छ। त्रिभुजकार आकारको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? उत्तरी अमेरिका, दक्षिणी अमेरिका, अफ्रिका, युरोप। त्रिभुजकार आकारको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? उत्तरी अमेरिका, दक्षिणी अमेरिका, अफ्रिका, युरोप। कतिवटा मिलेको छ त्यो पनि कमेन्ट गर्नुहोस् है। ल यो क्वेसनमा पनि धेरैजनाले फेल खाइसक्नु भएको छ। क्वेसन एकचोटि फेरि मैले पढेँ। त्रिभुजकार आकारको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? उत्तरी अमेरिका, दक्षिणी अमेरिका, अफ्रिका, युरोप। ल क ख, म्याक्सिमम साथीहरूले ख भन्नुभएको छ, ख भन्नुभएको छ, ख भन्नुभएको छ, डी हुन्छ भनेर पनि भन्नुभएको छ, साउथ अमेरिका पनि भन्नुभएको छ, अफ्रिका पनि भन्नुभएको छ। चारटै किसिमको एन्सर आयो। It means question हल्का चाहिँ जटिल छ, यदि सजिलो भएको भए एकरूपता हुन्थ्यो। कन्फ्युजिङ टाइपकै क्वेसन ल्याउने मेरो मेन उद्देश्य छ है, ताकि भोलि गएर भोलिको इक्जाममा जस्तै खाम्ची र खाम्जीमा हिजो चाहिँ मैले कन्फ्युजन क्लियर गरेँ, एकचोटि भिडियो राम्ररी हेर्नु होला, झन् अझै क्लियर हुन्छ। त्यसै गरी ठुलो हिमनदी, लामो हिमनदीमा त्यो पनि कन्फ्युजन क्लियर गरेँ। प्रायः जसो लोकसेवामा विवादास्पद क्वेसनहरू चाहिँ डिल गर्ने जिम्मा मेरो। र फेसबुक लाइभमा 1200 साथीहरू, तपाईँहरूलाई मैले के रिक्वेस्ट गरेँ त 2K कटाउने जिम्मा तपाईँहरूको। ल ल यसको सही एन्सर क ख क ख, यसरी धेरै एन्सर आयो। यसको सही एन्सर के हो त? क हो, उत्तरी अमेरिका। हेर्दा चाहिँ रेक्ट्याङ्गुलर जस्तो देखिए पनि तर त्यसको एक्चुअलमा भन्नुपर्दा यसरी छ है, सेप त्रिभुज आकारको। यो दक्षिणी अमेरिका भन्नुपर्दा यो भनेको दक्षिणतिर बढी क्षतिज भएको, लामो भएको। अफ्रिका भनेको अङ्ग्रेजी अल्फाबेटको 7 आकारको छ है, 7 आकारको, 7 आकारको। अब युरोप यो तपाईँहरूलाई थाहै छ, उत्तरी गोलार्धको महादेश, मरुभूमि नभएको महादेश, सरी सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश हो, यो सब कुराहरू। ल यहाँ उत्तरी अमेरिका, उत्तरी अमेरिकाको बारेमा भन्नुपर्दा उत्तरी अमेरिकालाई नयाँ संसारको उपनामले पनि चिनिन्छ, भूपरिवेष्टित राष्ट्र नभएको महादेश पनि भनिन्छ, अस्ट्रेलियामा पनि भूपरिवेष्टित छैन, पूर्ण रूपमा पश्चिमी गोलार्धमा पर्ने महादेश पनि भनिन्छ। नेक्स्ट क्वेसनमा गयो।
नेक्स्ट क्वेसन, विश्वमा यो पनि कन्फ्युजिङ टाइपको क्वेसन हो साथीहरू, एकचोटि फेरि क्वेसन ध्यान दिएर सुन्नु होला। विश्वमा सबैभन्दा बढी भूकम्पको जोखिममा परेको देश कुन हो? Chile, Japan, Armenia, Nepal. ल, फेसबुक लाइभमा 1200मै अट्कियो, के भयो आज? 1200मै मिन्स फिनिस हुने कुरा छ कि के हो? अस्ट्रेलिया एक देश एक महादेश। ल, यसको सही एन्सर के छ ल भन्नुहोस् त? ल हुन्छ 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 है, 2K नकटे पनि तपाईँहरू चाहिँ नाम चाहिँ निकाल्नु पर्यो। ल, विश्वमा सबैभन्दा बढी भूकम्पको जोखिममा परेको देश कुन हो? Chile, Japan, Armenia, Nepal. ल, यहाँ चाहिँ जापान, अर्मेनिया, सी, क, ख सबै किसिमको एन्सर आयो है। सी, सी, धेरैजनाले जापान, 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 अर्मेनिया, नेपाल भन्ने कोही छैन त। मलाई त नेपाल नै हो जस्तो लाग्छ त, नेपाल नै होला है साथीहरू। ल, this is not verified answer भन्नुभएको छ। This is not verified, किन भेरिफाइड छैन? खोजेर ल्याएको क्वेसन भेरिफाइड नै हुन्छ है। त्यो तपाईँको पोइन्ट अफ भ्यूबाट भेरिफाइड नहोला, तर एक्चुअलमा यो क्वेसन लोकसेवाले सोधिसकेको क्वेसन। ल, विश्वमा सबैभन्दा बढी भूकम्प जोखिममा परेको देश कुन हो? अब त्यसो भए त सबै कन्फ्युजिङ क्वेसनलाई तपाईँहरू भेरिफाइड छैन भनेर भन्नुहुन्छ। भर्खरै 2078 फागुन 7 गते असैको इक्जाममा खाम्ची भन्ने सोधेको हो कि होइन? अनि त्यही क्वेसनमा कतिजना वैकल्पिकमा पर्ने साथीहरू पनि योपल्ट सकेनन् नाम निकाल्न। ल, विश्वमा सबैभन्दा बढी भूकम्पको जोखिममा परेको देश कुन हो भनेर सोध्यो भने यसको सही एन्सर म्याक्सिमम साथीहरूले सही नै मिलाउनु भएको छ, अर्मेनिया हो। सबैभन्दा बढी भूकम्प जाने जापान हो। अर्मेनियामा 94% भूकम्पको जोखिम छ, 94%। र अर्मेनियामा भूकम्प आयो भने सबैभन्दा बढी क्षति हुन्छ, जापानमा हुँदैन है। त्यही भएर विश्वमा सबैभन्दा बढी भूकम्पको जोखिममा परेको देश भन्यो भने अर्मेनिया। सबैभन्दा ठुलो भूकम्प चाहिँ चिलीमा गएको। नेपाल चाहिँ भूकम्पको जोखिमको दृष्टिकोणले 11औं स्थानमा पर्छ, 11औं स्थानमा, 11औं स्थानमा। नेपालमा भूकम्प दिवस कहिले मनाउँछन् त? भूकम्प दिवस माघ 2 गतेको भूकम्पलाई स्मरण गर्दै हरेक वर्ष माघ 2 गते भूकम्पको जोखिमबाट कसरी सुरक्षित हुने स्मरण गर्दै माघ 2 गते भूकम्प दिवस मनाइन्छ। 1990 माघ 2 मा गएको भूकम्प थाहा छ नि? ल हो, जापान चाहिँ धेरै भूकम्प जाने देश, धेरै भूकम्प जाने देश जापान हो। नेक्स्ट क्वेसन, सबैभन्दा बढी भूकम्प जाने र भूकम्प देश भनेर चिनिने जापान, तर भूकम्पको जोखिममा सबैभन्दा 1 नम्बरमा कुन छन् त? अर्मेनिया। ल, यो क्वेसन एकदम सजिलो क्वेसन हो, लोकसेवाले सोधिसकेको क्वेसन हो, यो नेपालको भूगोलबाट छ। तलको मध्ये चीनसँग सीमा नजोडिएको जिल्ला कुन हो? सिन्धुपाल्चोक, दोलखा, पर्वत, बझाङ। ल, फेसबुक लाइभमा 1400 साथीहरू जोइन भइसक्नु भएको छ। उहाँहरूलाई मैले के रिक्वेस्ट गरेँ त? एउटा एउटा सेयर गर्नु होला। तपाईँहरूको के रेस्पोन्सिबिलिटी छ त, के दायित्व छ त? 2K plus लाइभमा कटाउनु पर्यो। फेरि एकचोटि क्वेसन मैले उच्चारण गरेँ, तलको मध्ये चीनसँग सीमा नजोडिएको जिल्ला कुन हो? सिन्धुपाल्चोक, दोलखा, पर्वत, बझाङ। ल, यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। ल, यहाँ चाहिँ धेरै साथीहरूले बझाङ भन्नुभएको छ, धेरै साथीहरूले पर्वत भन्नुभएको छ, धेरै साथीहरूले घ भन्नुभएको छ, घ, क, क पनि आयो, ख पनि आयो, ग पनि आयो। म्याक्सिमम साथीहरूले ग भन्नुभएको छ, ग नै हो र? बझाङ पनि भन्नुभएको छ। हाम्रो बझाङ पो भन्दैछ फेरि, बझाङ नै हो र? सही हो र बझाङ? बझाङ चीनसँग टच छ कि छैन एकचोटि विचार गर्नु होला। यो क्वेसन प्रेस काउन्सिलमा सोधिसकेको क्वेसन हो, हुबहु यही क्वेसन सोधेको थियो है।
यहाँ पर्वत, म्याक्सिमम साथीहरूले पर्वत भन्नुभएको छ, पर्वत ग भन्नुभएको छ, म्याक्सिमम साथीहरूले ग भन्नुभएको छ, 100% ग नै भन्नुभएको छ। त्यहाँ हाम्रो बझाङ पनि भन्ने साथीहरू हुनुहुन्छ है। यसको सही एन्सर के हो त साथीहरू? पर्वत हो, पर्वत हो। सिन्धुपाल्चोकले पनि छुन्छ, दोलखाले पनि छुन्छ, बझाङले पनि छुन्छ। एकचोटि म्याप हेर्नु। नेक्स्ट क्वेसनमा गयो। नेपालको सबैभन्दा ठुलो फलाम खानी कुन हो? क्वेसन एकचोटि ध्यान दिएर, यो पनि भूगोलसँगै रिलेटेड क्वेसन हो। नेपालको सबैभन्दा ठुलो फलाम खानी कुन हो? धौवादी, पुलचोकी, ठोसे, कुलेखानी। अप्सन क धौवादी, अप्सन ख पुलचोकी अनि अप्सन ग ठोसे, अप्सन घ कुलेखानी। नेपालको सबैभन्दा ठुलो फलाम खानी कुन हो? र फेसबुक लाइभमा 1400 साथीहरू एउटा एउटा मात्रै सेयर गर्नुहोस् न, तपाईँहरू 2K कटाउनु पर्यो है। ल अब नयाँ नयाँ ग्रुपमा सेयर गर्नु पर्यो। सेयर गर्नु भएको छ, लाइभमा आएको छैन भने नो प्रब्लम, सेयर गर्नु भएको छ त्यही ठुलो कुरा हो है। ल यसको सही एन्सर के हो साथीहरू? ल क भन्नुभएको छ, छैन, 2K पुगेको टार्गेट पुरा भयो कि मेरोमा पज भएको छ 1400मा, तपाईँहरूमा 2K देखाउँदैछ, रिफ्रेस गर्नु पर्यो कि के? ल नेपालको सबैभन्दा ठुलो फलाम खानी कुन हो? धौवादी, पुलचौकी, ठोसे, कुलेखानी। एकचोटि फेरि क्वेसन मैले उच्चारण गरेँ। नेपालको सबैभन्दा, ध्यान दिएर सुन्नुहोस् है, म्याक्सिमम साथीहरूले पुलचौकी भन्नुभएको छ, धेरै साथीहरूले क पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ, 100% बी भन्ने पनि छ है, 100% बी भन्ने पनि छ, 1000% बी भन्ने पनि छ, 1000% है। तर त्यो सही भएन भने कस्तो नमजा लाग्छ होइन? अनि मनमा नै मलाई गाली गर्नुहुन्छ, सरले के कुन क्वेसन ल्याएको छ, यो क्वेसन फेरि भेरिफाइड होइन भनेर मनमा भनिहाल्नुहुन्छ, तर भेरिफाइड हो। नेपालको सबैभन्दा ठुलो फलाम खानी कुन हो? धौवादी, पुलचोकी, ठोसे, कुलेखानी। र फेसबुक लाइभमा 1400 साथीहरू जोइन हुनुहुन्छ, उहाँहरूलाई मैले के रिक्वेस्ट गरेँ त सेयर गर्नुहोस्। र यसको एन्सर अब भन्न गएँ, यसको एन्सर के हो त साथीहरू? धौवादी हो। पुले चौकी भनेको दोस्रो ठुलो, दोस्रो ठुलो, दोस्रो ठुलो। अब 1000% भन्ने साथीले पक्कै पनि मनमा नै मलाई गाली गर्यो। दोस्रो ठुलो चाहिँ कुन हो त? पुलचोकी। यो नवलपरासी पूर्व, it means Bardaghat सुस्त पूर्व, गण्डकी प्रदेशमा पर्छ। ल नयाँ वर्ष अहिलेदेखि नै लागेर हुँदैन नि। ल यसको सही एन्सर के हो त? धौवादी। कहाँ हो त? नवलपरासी पूर्व, it means नवलपुरमा, बर्दाघाट सुस्ता पूर्व, पहिले चाहिँ नवलपरासी थियो। ल धौवादी नवलपुर पूर्वमा अवस्थित पुलचोकी नेपालको दोस्रो ठुलो। नेक्स्ट क्वेसन। ल यो क्वेसनको एन्सर कतिजनाले मिलाउनुहुन्छ म हेर्न चाहन्छु। नेपालको इतिहासबाट झिकेको क्वेसन हो। काजी कालु पाण्डेको बुवा को थिए? भीमराज पाण्डे, रणसुर पाण्डे, दामोदर पाण्डे, वंशराज पाण्डे। अब 1000% भन्ने साथीहरूको मिलेन भने त मनमा नै रिसाउँछ होला नि। ल छिटो छिटो गर्नको लागि तपाईँहरू पनि एन्सर चाहिँ एकरूपता दिनु पर्यो। एकरूपतामा आयो भने अनि छिटो छिटो हुन्छ। अब तपाईँहरू पनि सेयर छिटो छिटो गरिदिनु नि त। मैले छिटो गर्नु पर्दा तपाईँहरू पनि गरिदिनु पर्यो नि। ल काजी कालु पाण्डेको बुवा को थिए? भीमराज पाण्डे, रणसुर पाण्डे, दामोदर पाण्डे, वंशराज पाण्डे। ल फेसबुक लाइभमा 1500 कट्यो, बल्ल चाहिँ लक्ष्मण रेखा पार भयो है। 1400बाट 1500, फेरि 1400मा झऱ्यो। साथीहरू निदाउनु भएछ आज, मैले बुझिसकेँ। ल ल यसको सही एन्सर के हो साथीहरू? यसको सही एन्सर क भन्नुभएको छ, धेरैजनाले ख भन्नुभएको छ, सी पनि भन्नुभएको छ, डी पनि भन्नुभएको छ, ग पनि भन्नुभएको छ। खोइ त एकरूपता।
ल, जीके इम्प्रुभ हुन्छ बिस्तारै बिस्तारै, क्वेसन प्र्याक्टिस गर्दै जानुस् न। छोरा चाहिँ को थिए त्यो पनि म भन्छु, अहिले टेन्सन नलिनुहोस्। 3 जना छोरा थिए काजी कालु पाण्डेको, तीनवटै छोराको नाम म भन्छु। ल, यसको सही एन्सर के हो त साथीहरू? म्याक्सिमम साथीहरूले ख ग घ जे मनमा आयो झटारो हान्नुभयो। यसको सही एन्सर के हो त? भीमराज पाण्डे। भीमराज पाण्डे। काजी कालु पाण्डेको बुवा को थियो भनेर सोधियो भने भीमराज पाण्डे। यो रणसुर पाण्डे, दामोदर पाण्डे र वंशराज पाण्डे तीनवटै छोरा हो, तीनवटै छोरा हो काजी कालु पाण्डे। अब छोरालाई त बाउ बनाइदिने ह। ल, यो तीनवटै छोरा हो है, हुनुभयो नि। ल, क is right answer. Next question. ल, आदिकवि भानुभक्तको जन्म कहाँ भएको थियो? काठमाडौँ, तनहुँ, ओखलढुङ्गा, कास्की। फेसबुक लाइभमा 1500 साथीहरू जोइन भइसक्नु भएको छ, उहाँहरूलाई के रिक्वेस्ट गरे त एउटा एउटा सेयर गर्नु होला, विनम्र आग्रह छ यो है, सेयर गरिदिनु होला। जति छिटै 2K गर्छ त्यति स्पिड गराउँछु क्वेसन, र पछि चाहिँ त्यस्तै पर्यो भने 30वटा क्वेसन पनि गराउँछु है, किनभने धेरै क्वेसनहरू क्लियर हुन्छ यहाँबाट। ल, आदिकवि भानुभक्तको जन्म कहाँ भएको थियो? काठमाडौँमा भएको थियो कि तनहुँमा कि ओखलढुङ्गामा कि कास्कीमा? यो क्वेसन लोकसेवाले सोधिसकेको क्वेसन हो। ल, यसमा चाहिँ 100% ख ख भन्नुभएको छ। ख नै हो र होइन होला? घ पनि भन्नुभएको छ। ल ठिक छ, घ ख तनहुँ 100% भन्नुभएको छ, छिमेकी नै पर्छ त्यसो भए, मैले बुझिसकेँ। ल ल, भेरी गुड। यसको सही एन्सर के हो त? तनहुँ नै हो। म्याक्सिमम साथीहरूले तनहुँ नै भन्नुभएको छ, तनहुँ एन्सर हो। काठमाडौँमा लक्ष्मी प्रसाद देवकोटा, यहाँ हेर्नुहोस् है, काठमाडौँमा लक्ष्मी प्रसाद देवकोटा महाकवि। त्यसै गरी कास्कीमा लेखनाथ पौडेल, ओखलढुङ्गामा सिद्धिचरण श्रेष्ठ। नेक्स्ट क्वेसन, 10 नम्बर क्वेसन। ल, यो क्वेसनको एन्सर दिनुहोस् त। नेपाल सरकारको कार्य विभाजन नियमावली कसले स्वीकृत गर्दछ? यो स्वीकृत हो है साथीहरू। प्रधानमन्त्री, मन्त्री परिषद, राष्ट्रपति, सेनापति। नेपाल सरकारको कार्य विभाजन, नेपाल सरकारको कार्य विभाजन नियमावली कसले स्वीकृत गर्दछ? प्रधानमन्त्री, मन्त्री परिषद, राष्ट्रपति, सेनापति। फेसबुक लाइभमा 1500 साथीहरू जोइन भइसक्नु भएको छ, उहाँहरूलाई के रिक्वेस्ट गरे त? It means half time सक्यो है, इन्टरभल सक्यो, it means 20वटा क्वेसन सक्यो। अब चाहिँ 2K पुर्याउनु पर्यो तपाईँहरू। ल ल, 1600 अब चाहिँ पक्कै पुग्छ होला। यो 1600 आइसकेपछि अनि त्यसपछि चाहिँ लाग्छ क्या हो, अब त्यसपछि बढ्छ होला। ल, यसको सही एन्सर प्रधानमन्त्री, मन्त्री परिषद, राष्ट्रपति, सेनापति। यसमा म्याक्सिमम साथीहरूले पहिले 2K त पुर्याउनु अनि त्यसपछि 3K भनिहाल्छु नि म, के भन्दिनँ जस्तो लाग्छ, भनिहाल्छु नि। ल, ख होला भन्नुभएको छ। हो, यो चाहिँ गेस गर्ने क्वेसन नै हो, मन्त्री परिषदले गर्छ। भेरी गुड, ख is right answer, ख is right answer है। ल, अर्को क्वेसन। ल, यो क्वेसन कतिजनाले मिलाउन सक्नुहुन्छ भनेर म हेर्न चाहन्छु, किनभने यो क्वेसन पनि हल्का कन्फ्युजिङ र मसँग क्लास लिएको साथीहरू पक्कै पनि मिलाउनुहुन्छ भनेर मैले आशा गरेँ। चाहे त्यो फिजिकलमा चाहे त्यो अनलाइनमा कतै पनि मसँग पढ्नु भएको छ भने यो क्वेसन मिलाउनुहुन्छ। 3 वर्ष कार्यकाल चलाउने पहिलो सार्कको महासचिव को थिए? गोलाम सरवार, हुसेन जाकी, अब्बुल हसन, नईम हसन। ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। 3 वर्ष कार्यकाल चलाउने पहिलो सार्क महासचिव को थिए? गोलाम सरवार, हुसेन जाकी, अब्बुल हसन, नईम हसन। ल, 1 भन्नुभएको छ, बी भन्नुभएको छ। धरमवीर दासजी, के छ खबर? धेरै दिन पछाडि हेरेँ लाइभमा। क भर्खरै आउँदै हुनुहुन्छ, I am come in भन्दै हुनुहुन्छ, I come in भन्दै हुनुहुन्छ। ल, नभने पनि इन्ट्री छ है तपाईँहरूलाई, welcome छ, स्वागत छ। ल, 3 वर्ष कार्यकाल चलाउने पहिलो सार्क महासचिव को थियो? गोलाम सरवार, हुसेन जाकी, अब्बुल हसन, नइम हसन। म्याक्सिमम साथीहरूले क भन्नुभएको छ, ए 100% नै भन्नुभएको छ, घ भन्नुभएको छ, ग पनि भन्नुभएको छ, ख पनि भन्नुभएको छ। कुन सही हो अहिले तपाईँहरू एकछिनमै थाहा पाउनुहुन्छ। एकचोटि क्वेसन फेरि ध्यान दिएर सुन्नुहोस् है। यहाँ म्याक्सिमम साथीहरू मिस्टेकमा मिस्टेक, मिस्टेकमा मिस्टेक गर्दै हुनुहुन्छ। 3 वर्ष कार्यकाल चलाउने पहिलो सार्कको महासचिव को थिए? अब यो कुरा तपाईँहरूलाई अझै मैले के भने त, सुरुमा महासचिवको कार्य अवधि 2 वर्ष थियो। पहिले महासचिवको कार्य अवधि के थियो त? 2 वर्ष। 2 वर्षबाट 3 वर्ष गरियो। कति हो शिखर सम्मेलनले त? 9 शिखर सम्मेलन। 9 शिखर सम्मेलनले के गर्यो त? अब यो महासचिवको कार्यावधि 2 वर्ष भएर हुँदैन, बढाउनु पर्छ 3 वर्ष। त्यसो भए 3 वर्ष कार्यकाल धारण गर्ने कोही न कोही पहिलो होला नि। हो, त्यो पहिलो व्यक्ति को हो त? नइम हसन, 5औं नम्बरको महासचिव। पहिलो चाहिँ अब्बुल हसन 2 वर्ष गरे। त्यसपछि यादवकान्त भने सरी है, कान्त किशोर भार्गव भारतको, उहाँ पनि 2 वर्ष। त्यसपछि हुसेन जाकी, उहाँ पनि 2 वर्ष। त्यसपछि यादवकान्त सिलवाल, उहाँ पनि 2 वर्ष। त्यसपछि नइम हसनको पालामा के भयो त? 3 वर्ष। त्यसो भए 3 वर्ष कार्यकाल धारण गर्ने पहिलो को भयो त? नइम हसन। गोलाम सरवार पनि 3 वर्ष हो, तर यहाँ पहिलो सोधेको छ। पहिलो क्वेसन हेर्नुहोस् है। It means Naeem Hasan भन्दा यतातिर सबै कति वर्ष हो त? 3 वर्ष। नेक्स्ट क्वेसन। ल, युरोपियन युनियनको अर्को नाम के हो? युरोपेली बजार, युरोपेली समूह, युरोपेली साझा बजार, युरोपेली एसोसिएसन। ल, यो क्वेसनको एन्सर दिनुहोस् त। युरोपियन युनियनको अर्को नाम के हो? युरोपेली बजार अप्सन क, अप्सन ख युरोपेली समूह, अप्सन ग युरोपेली साझा बजार, अप्सन घ युरोपेली एसोसिएसन। आज फेसबुक लाइभमा मात्र 1500 किन टुके कटेन? आज कहाँ छ अरू साथीहरू? सबै सुतिसकेको छ होला आज। ल, डी भन्नुभएछ, घ भन्नुभएछ, क पनि भन्नुभएछ, डी युरोपेली साझा बजार पनि भन्नुभएछ, घ युरोपियन युरोप एसोसिएसन पनि भन्नुभएछ। म्याक्सिमम साथीहरूले बिगार्नु भएछ है। ल, युरोपेली साझा बजार भन्नुभएछ। ल, निन्द्रा लाग्यो है, निन्द्रा लाग्यो भने केही छैन। यसको अब सही एन्सर भन्छु, आफै निन्द्रा टुट्छ। यसको सही एन्सर के हो त? युरोपेली साझा बजार, युरोपियन कमन मार्केट भनिन्छ है। साझा बजार हो, साझा बजार। युरोपेली बजार पनि होइन, युरोपेली समूह पनि होइन, युरोप एसोसिएसन पनि होइन। अर्को नाम के हो त? युरोपियन साझा बजार। ल, नेक्स्ट क्वेसन। पूर्वदेखि पश्चिमको क्रममा नेपालका सहरहरूको निम्न कुन समूह ठिक हो? ल, यो भन्नुहोस् त। पूर्वदेखि पश्चिमको क्रममा नेपालका सहरहरूको निम्न कुन समूह ठिक हो? भद्रपुर, इटहरी, भरतपुर, बुटवल, तौलिहवा। अप्सन ख भद्रपुर, इटहरी, बुटवल, भरतपुर, तौलिहवा। अप्सन ग भद्रपुर, इटहरी, भरतपुर, तौलिहवा, बुटवल। अप्सन घ भद्रपुर, इटहरी, बुटवल, तौलिहवा, भरतपुर। पूर्वदेखि पश्चिमको सही क्रम, पूर्वदेखि पश्चिमको सही क्रम, पूर्वदेखि पश्चिमको क्रममा नेपालका सहरहरूको निम्न कुन समूह ठिक हो? कुन समूह ठिक हो ल भन्नुहोस् त। मिलेन है। क भन्नुभएको छ, ख भन्नुभएको छ, ग, ख, ग, सी, सी भनेको ग, ग पनि भन्नुभएको छ, क 200% भन्नुभएको छ, क फेरि भन्नुभएको छ, क, क। म्याक्सिमम साथीहरूले क भन्नुभएको छ, क नै सही हो र। घ भन्नुभएको छ, क पनि भन्नुभएको छ, फेरि क, क। ल, म्याक्सिमम साथीहरूको क नै अप्सनमा आयो, एन्सरमा आयो, it means क नै सही हो यसको। भद्रपुर भनेको झापा, इटहरी भनेको सुनसरी, भरतपुर भनेको चितवन, बुटवल भनेको रूपन्देही, तौली हावा कपिलवस्तु उतातिर है। ल नेक्स्ट क्वेसन, क is right answer. Next question, नेपालको न्यायपालिकाको सबैभन्दा तल्लो तह कुन हो? त्यहाँ तल्लो हुन्छ साथीहरू। नेपालको न्यायपालिकाको सबैभन्दा तल्लो तह कुन हो? सर्वोच्च अदालत, पुनरावेदन अदालत, जिल्ला अदालत, स्थानीय अदालत, कुन सही हो ल भन्नुहोस्। नेपालको न्यायपालिकाको सबैभन्दा तल्लो तह कुन हो? सर्वोच्च अदालत, पुनरावेदन अदालत, जिल्ला अदालत, स्थानीय अदालत, कुन सही हो ल भन्नुहोस् त। म्याक्सिमम साथीहरूले ग ग भन्नुभएको छ, घ भन्नुभएको छ, ए पनि भन्नुभएको छ, तल्लो सोधेको छ साथीहरू, घ पनि भन्नुभएको छ। ल यसमा पनि धेरैजनाले बिगाडिसक्नु भएको छ। ल डी भन्नुभएको छ, डी भन्नुभएको छ, डी सी, यहाँ त डी एकरूपता भयो, फेरि सी, फेरि सी। स्थानीय अदालत पनि भन्दै हुनुहुन्छ, स्थानीय अदालत, स्थानीय अदालत, स्थानीय अदालत धेरैजनाले भन्नुभएको छ। स्थानीय अदालत हुन्छ त साथीहरू? हुँदैन, त्यो झुक्क्याउनलाई दिएको हो। यसको सही एन्सर के हो त? जिल्ला अदालत, जिल्ला अदालत, जिल्ला अदालत हो नि सबैभन्दा तल्लो, जिल्ला अदालत। स्थानीय अदालत हुँदै हुँदैन, त्यो तपाईँहरू झुकिसक्नुभयो। यहाँ हेर्नु, सर्वोच्च अदालत, पुनरावेदन अदालत र अन्तिममा जिल्ला अदालत। ल यो क्वेसनको एन्सर दिनुहोस्, यो क्वेसनको एन्सर, नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको हो? विक्रमसम्म 2080 माघ 20। अब यो चाहिँ करेन्ट एफेयर्स, मैले के भने अन्तिममा समसामयिक घटनाक्रम र लोकसेवाले 5वटा क्वेसन करेन्ट एफेयर्सबाट सोध्छ प्रायः जसो, त्यही भएर इम्पोर्टेन्ट हुन सक्छ। विक्रमसम्म 2080 माघ 20, विक्रमसम्म 2080 माघ 21, विक्रमसम्म 2080 माघ 22, विक्रमसम्म 2080 माघ 23। नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको हो ल भन्नुहोस् त। ल यसको सही एन्सर, ल यहाँ पनि धेरैजनाले बिगार्नु भएको छ, धेरैजनाले मिस्टेक गर्नुभएको छ। माघ 23, माघ 22, माघ 21 पनि भन्दै हुनुहुन्छ। एकचोटि क्वेसन फेरि मैले उच्चारण गरेँ, नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको हो? विक्रमसम्म 2080 माघ 20, विक्रमसम्म 2080 माघ 21, विक्रमसम्म 2080 माघ 22, विक्रमसम्म 2080 माघ 23। यसको सही एन्सर के हो त साथीहरू? माघ 23। एक्सक्युज मी, घ is right answer. Vikram Samvat 2080 माघ 23। द्विपक्षीय हवाई सेवा सम्झौता संख्या कति पुगिसकेको छ त? 42। सबैभन्दा पहिलो भारत हुन्छ है साथीहरू, सबैभन्दा पहिलो भारत। ल नेक्स्ट क्वेसन, विश्वका शक्तिशाली राजधानीको सूचीमा, it means पासपोर्टको सूचीमा 2024 मा नेपाल कति स्थानमा रहेको छ? 101, 102, 103, 104, कति स्थानमा छ? आज त 2K कटेन, तर 1K भन्दा तल झर्यो है। अब त 2K भन्दिनँ पनि अहिले। ल यसको सही एन्सर के हो? विश्वका शक्तिशाली राजधानीको सूची 2024 मा नेपाल कति स्थानमा रहेको छ? 100औं, 102औं, 103औं, 104औं। ल आउँछ यस्तो क्वेसनहरू, किन नआउनु, आउँछ साथीहरू। मर्निङ स्टार, इभिनिङ स्टार शुक्र भन्नुभयो नि, छैन भने अनि मात्रै बुध। ल विश्व शक्तिशाली राजधानीको सूची 2024 मा नेपाल कति स्थानमा रहेको हो? यसको सही एन्सर के छ त? 103औं स्थानमा। विश्व शक्तिशाली राजधानीको सूचीमा नेपाल राजधानीको अन्तिमबाट 7औं स्थानमा परेको छ। हेर्नुहोस् त नेपालको पासपोर्टको भ्यालु यतिको, त्यही भएर एयरपोर्टमा नेपालको पासपोर्ट हेर्ने बित्तिकै अन्तर्राष्ट्रिय विमानस्थलहरूमा के गर्छन् त? हल्का चाहिँ नाक मुख खुम्च्याउने काम गर्छ। किन त? यही कारण। ल, यो क्वेसनको एन्सर मिलाउनुहोस्। आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपाल भ्रमण गर्न आउने 5 राष्ट्रहरूको सही क्रम तलको मध्ये कुन सही छ? अप्सन क भारत, अमेरिका, बेलायत, अस्ट्रेलिया, बङ्गलादेश। अप्सन ख भारत, बेलायत, अमेरिका, अस्ट्रेलिया, बङ्गलादेश। अप्सन ग भारत, अमेरिका, अस्ट्रेलिया, बेलायत, बङ्गलादेश। अप्सन घ भारत, अमेरिका, बेलायत, बङ्गलादेश, अस्ट्रेलिया। ल, कुन सही हो साथीहरू, कमेन्ट गर्नुहोस् त। आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपाल भ्रमण गर्न आउने 5 राष्ट्रहरूको सही क्रम तलको मध्ये कुन सही छ? धेरैजनाले क भन्नुभएको छ, क भन्नुभएको छ, ख पनि भन्नुभएको छ। क, ख, दुई थरीको एन्सर आयो। ल, यदि यो इन्डिकेट गरेर सोधेको छ साथीहरू, अनि के एन्सर हुन्छ त? आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपाल भ्रमण गर्न आउने 5 राष्ट्रहरूको सही क्रम। अब एक नम्बरमा त सबैलाई थाहा छ इन्डिया, इन्डियनहरू बढी आउँछ। अब इन्डिया त यादै गर्नु पर्दैन, इन्डिया। त्यसपछि एबी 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 भनेर याद गर्नुभयो भने भयो। एबी एबी, एबाट अमेरिका, बेलायत, अस्ट्रेलिया, बङ्गलादेश, एबी एबी। यसको सही एन्सर क, क is right answer. ल, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा गएँ, जोडा मिलाउनुहोस्। बुकर पुरस्कार यतातिर समूह 1 छ, उतातिर चाहिँ समूह बी। बुकर पुरस्कार 2023, नोबेल शान्ति पुरस्कार 2023, अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2023, Time Person of the Year 2023। अब यतातिर अप्सन कमा के छन् त? नर्गिस मोहम्मदी, त्यसै गरी अप्सन खमा पल लेन्च, त्यसै गरी गमा टेलर स्विफ्ट, अप्सन घमा जियोर्जी अनि गोस्पोडिनोभ भनेर छ है घ नम्बर। र यसको सही एन्सर के हो भन्नुहोस् त? ल, क्वेसन नम्बर 18। अहिलेसम्म कतिवटा मिलाउनु भएको छ त्यो पनि कमेन्ट गर्नुहोस् है साथीहरू, कतिवटा सही एन्सर भएको छ त्यो पनि कमेन्ट गर्नु होला। ल, Time Person of the Year त सबैलाई थाहा होला, Time Person of the Year 2023 सबैलाई थाहा होला, को हो त? Very good, very good. Maximum साथीहरूले सही गर्नुभएको छ, धेरै साथीहरूले बिगार्नु पनि भएको छ है। तपाईहरुलाई यो थाहा छ नि, Time Person of the Year, Time Person of the Year 2023 यो को हो त? Taylor Swift. It means तपाईहरुलाई त्यति मात्रै थाहा छ भने भयो। Time Person of the Year Taylor Swift, 4 को ग। अब 4 को ग हेर्ने, 4 को ग गमा छ, ग is right answer, ग is right answer. अरू तपाईँ त्यहीबाट एरेन्ज गर्नु होला, ग is right answer. त्यति मात्रै थाहा भएर पनि मिल्छ क्या कहिले काहीँ लेभल 2। नेक्स्ट क्वेसनमा गयो, अन्तिम क्वेसन हो। ल, यो क्वेसनको सही एन्सर के हो मिलाउनुहोस् है। कुन भनाइ सही होइन? रोजगारीको लागि धेरै विदेश गएका 5 राष्ट्रहरू मलेसिया, कतार, साउदी, युएई र कुवेत, एउटा स्टेटमेन्ट। अर्को स्टेटमेन्ट के छ त? रोजगारीका लागि बढी महिला विदेश गएको देश, यो चाहिँ टाइपिङ त्यो हो, रोजगारीको लागि बढी महिला विदेश गएको देश यो युएई हुन्छ है, युएई। ल, दुवै हो। अर्को चाहिँ युएनओ को महासचिव एन्टोनियो गुटेरस 2080 कार्तिक 12 देखि 15 गतेसम्म नेपाल भ्रमण गर्न आएका थिए, अप्सन ग। अर्को चाहिँ वैदेशिक रोजगारको लागि खुल्ला गरिएको देश 111 देश है, यहाँ दुईचोटि भयो, 111 देशमा सर्बिया हो। सर्बिया खुल्ला गरिएको 2023 अप्रेल 1 बाट हो।
ल, यो चारवटा स्टेटमेन्टमा गलत स्टेटमेन्ट कुन हो? ल भन्नुहोस् त, गलत स्टेटमेन्ट चाहिँ कुन हो? अब यहाँ एकचोटि मैले फेरि स्टेटमेन्ट पढेँ साथीहरू। रोजगारीको लागि धेरै विदेश गएका 5 राष्ट्रहरू, एउटा मलेसिया ठिक छ, कतार, साउदी, युएई, कुवेत ठिक छ। रोजगारीका लागि बढी महिला विदेश गएको देश भन्यो भने युएई, यो पनि ठिक छ। युएनओ को महासचिव एन्टोनियो गुटेरस 2080 कार्तिक 12 देखि 15 गतेसम्म नेपाल भ्रमण गर्न आएका थिए, यो पनि सही हो। वैदेशिक रोजगारको लागि खुल्ला गरिएको देशहरूको संख्या यदि भन्नुपर्दा 111वटा देश भइसकेको छ। 111औं देशमा कुन हो त? अन्तिममा सर्बिया। सर्बिया खुल्ला गरिएको मिति चाहिँ रङ हो है, it means यो रङ, किनभने यहाँ 2022 हुन्छ, 2022 अप्रेल 1बाट खुल्ला गरिएको, 2022 अप्रेल 1बाट। यसको सही एन्सर के हुन्छ त? घ। अरू सबै सही हो। ल, 20वटामा कतिवटा मिल्यो साथीहरू कमेन्ट गर्नुहोस्। 20वटामा कतिवटा क्वेसनहरू मिल्यो कमेन्ट गर्नुहोस् त। सबै ठिक होइन, सबै ठिक होइन, घ रङ हो। 20वटामा कतिवटा मिलाउनु भएको छ कमेन्ट गर्नुहोस्। ल, 3वटा मात्र मिल्यो, केही छैन, 3वटा मिल्यो भने नि यो क्वेसनहरू हल्का चाहिँ गाह्रो क्वेसनहरू थियो, पछि चाहिँ अझै मेहनत गर्नु होला। 13वटा मिल्यो, ल ठिक छ। 15वटा पनि मिलाउनु भएको छ, 12वटा नढाँटिकन भन्नु होला, किनभने यो चाहिँ तपाईँहरूको मूल्याङ्कन आफैले गर्ने हो। 3-4वटा मात्रै मिल्यो, किन क्वेसन धेरै गाह्रो थियो र हल्का कन्फ्युजिङ टाइपको क्वेसनहरू ल्याएँ, किनभने भोलि गएर भोलिको दिनमा तपाईँहरूलाई यस्तो क्वेसनहरूले इक्जाममा चाहिँ कुन सही एन्सर कुन सही एन्सर भनेर कन्फ्युजन नहोस्, त्यही भएर यस्तो क्वेसनहरूलाई फोकस गरेँ है साथीहरू। ल, अब चाहिँ हाम्रो नियमित क्लासको लागि फिजिकल र अनलाइन दुइटै भइरहेछ। त्यसको लागि मैले के भने त यो नम्बरमा 9811332116 मा सम्पर्क गर्नुहोला। अहिले चाहिँ न्यू इयर अफर पनि चलिरहेछ, मजाले तपाईँहरू एडमिसन गर्नुहोला। र अरू पनि फर्दर हाम्रो एडमिसन रिलेटेड कुराहरू हाम्रो टेक्निसियन सरले जानकारी गराउनुहुन्छ। आजलाई म यति गर्दै आजको क्लासबाट बिदा लिएँ। भोलि फेरि 9 बजे सेम त्यही टाइममा युनिक क्वेसन र करेन्ट एफेयर्स क्वेसनहरू लिएर उपस्थित हुने वाचा गर्दै आजको क्लासबाट बिदा लिएँ। हस् त, शुभरात्रि, अब good night, see you tomorrow.
ल, जति पनि साथीहरू अहिले सुनिरहनु भएको छ सबैजनालाई फेरि पनि नमस्ते। जति पनि साथीहरू अहिले हेरिरहनु भएको छ, हाम्रो क्लासहरू चाहिँ भइरहेका छन्। क्लासको बारेमा तपाईँहरूलाई केही जानकारी लिन मन छ भने 9811332116मा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ, सबभन्दा सजिलो वाट्सएप गर्न सक्नुहुन्छ। अब भोलि भनेको अन्तिम बुधबार, यो महिनाको अन्तिम बुधबार प्राविधिक तर्फको पनि यो लोकसेवा आयोगले विज्ञापन गर्दैछ। आज कर्णाली प्रदेशको भयो, त्यसको लागि चाहिँ हाम्रो फेसबुक पेजमा अपडेट रहिरहनु होला, अथवा गोरखापत्र हेर्दा पनि हुन्छ, अथवा अफिसियल वेबसाइट psc.gov.np मा गएर हेर्दा पनि हुन्छ। तपाईँहरूले इन्फर्मेसन लिनु होला। यदि तपाईँहरू प्राविधिक धारको हुनुहुन्छ, स्वास्थ्य, इन्जिनियर सङ्घको चाहिँ भोलि खुल्दैछ, त्यही अनुसार हुन्छ। र अहिले हाम्रो स्पेसल अफर चलिरहेको छ, स्पेसल अफर है, नयाँ वर्षको स्पेसल अफर चलिरहेको छ। यसमा तपाईँहरूले नियमित रूपमा क्लास लिन चाहनुहुन्छ भने अहिले 4000को कोर्स मात्र रु 2500मा 6 महिनाको लागि पढ्न पाउनुहुन्छ। यदि क्लास लिन मन छ भने हाम्रो हेल्पलाइन नम्बरमा फोन गर्नुहोस् अथवा पम्पाज एजुकेसनको फेसबुक पेजमा तपाईँहरूले म्यासेज गर्नुहोला, फेसबुक पेजमा म्यासेज गर्नुहोला। ल, फर्स्ट टाइम जोडिनु भएको छ भने फर्स्ट टाइम लेख्नुहोस्, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने इन्ट्रेस्टेड लेख्नुहोस्, हामी तपाईँहरूलाई फलो ब्याक गर्छौँ। र यदि तपाईँ रेगुलर स्टुडेन्ट हुनुहुन्छ भने पम्पाजको स्टुडेन्ट भनेर लेख्नु। ल, कतिजना साथीहरू हुनुहुन्छ ल भन्नुहोस् त। ल, मैले यहाँ कमेन्ट हेरिरहेको छु, कतिजना साथीहरू ले फर्स्ट टाइम जोडिरहनु भएको छ, सबैजनालाई welcome छ। हाम्रो क्लासहरू चाहिँ नियमित रूपमा भइरहेका छन्। हामी हरेक शनिबार अथवा हरेक शनिबार बेलुका 7 बजे चाहिँ युनिट टेस्टमा आउँछौँ भने हरेक दिन बेलुका 9 बजे यो जिकेको, अहिले हाल जिकेको लागि चाहिँ क्लास गइरहेको छ। फर्स्ट टाइम जोडिनु भएको साथीहरू फर्स्ट टाइम लेख्नु होला र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, एडमिसन गर्नु भएको छैन भने इन्ट्रेस्टेड लेख्नु होला। हामी तपाईँहरूलाई त्यही अनुसार इन्फर्मेसन दिन्छौँ। र हजुरहरूलाई अझै इन्फर्मेसन चाहिएको छ भने इन्फो लेखेर, क्लासको इन्फर्मेसन चाहियो भने क्लास इन्फो लेख्नु होला है।
ल, के को इन्फर्मेसन चाहिएको छ, विज्ञापनको बारेमा अथवा क्लासको बारेमा, कुन सरले पढाउनुहुन्छ, सबै कुराहरू चाहिँ मैले भनिदिइरहेको छु। जिकेको लागि दीपक सरले पढाउनुहुन्छ, दीपक शाह सरले, त्यसै गरी प्रमोद सरले है, त्यसै गरी सुजन सरले, त्यसै गरी भीम राणा जिज्ञासा सरले, भीम राणा सरले र आइक्यूको लागि चाहिँ हामीले तपाईँहरूलाई ईश्वर सरबाट पढाउँछौँ है। ईश्वर सरले पढाउनुहुन्छ र रमन सर पनि फिडब्याकको लागि आउनुहुन्छ है। र इन्ट्रेस्टेड साथीहरूले इन्ट्रेस्टेड लेख्नु होला। आदित्य ठाकुर चाहिँ इन्ट्रेस्टेड साथीहरूले भर्खरै मेसेज गर्नुहोस्, 9811332116मा मेसेज गर्नु होला। यसमा चाहिँ तपाईँहरूलाई हामीले सबै इन्फर्मेसनहरू दिन्छौँ। यो नम्बरमा मेसेज गर्नुहोस् है, सबैजनाले यो नम्बरमा मेसेज गर्नु होला। ल, फर्स्ट टाइम जोडिनु भएको साथीहरूले धेरै धेरै welcome छ हाम्रो पम्पाज एजुकेसनमा। पम्पाज एजुकेसनको फेसबुक पेज पनि नियमित रूपमा अपडेट भइरहेको हुन्छ, त्यही भएर फेसबुक पेजलाई पनि फलो गर्नुहोला, नोटिफिकेसन अन राख्नुहोला पेजको है। र हामीले तपाईँहरूलाई हरेक दिन बेलुका चाहिँ लाइभ त गरि नै हाल्छौँ, रेकर्डेड भिडियो पिडिएफ फाइलहरू चाहिँ तपाईँहरूलाई एडमिसन गरेको साथीहरूलाई रेकर्डेड भिडियो पिडिएफ फाइल है, हरेक दिन तपाईँहरूलाई मिनिमम पनि 3 देखि 4 घन्टाको दरले 3 आवर्स 4 आवर्सको दरले क्लासेसहरू गरिरहेका छौँ। यसको लागि चाहिँ केही तपाईँहरूलाई सोध्नु मन छ, केही छ भने म्यासेज गर्नुहोस्, फोन गर्न सक्नुहुन्छ। ल, इन्ट्रेस्टेड साथीहरूले इन्ट्रेस्टेड लेख्नु होला, नत्र आजलाई हामीले यति नै गर्छौँ। सबैजनालाई शुभरात्रि। भोलि चाहिँ हाम्रो क्लासहरू बिहान अहिलेको लागि अफ छ, बेलुका 6 बजीबाट 6 PM onwards चाहिँ हाम्रो सेकेन्ड पेपर हुन्छ र 7 PM onwards चाहिँ हाम्रो फर्स्ट पेपरको क्लासहरू भइरहेका छन्। र भोलिको लागि चाहिँ गर्नु होला। ल, इन्ट्रेस्टेड साथीहरूले भन्नु होला, प्रतिमाजी हुनुहुन्छ। इन्ट्रेस्टेड साथीहरूले पम्पाज एजुकेसनको फेसबुक पेजमा अथवा यो नम्बरमा मेसेज गर्नु होला है। ल, यो नम्बर टिपिहाल्नुहोस् त साथीहरू, इन्ट्रेस्टेड लेख्नुभएको साथीहरूले यो नम्बरमा वाट्सएपमा मेसेज गर्नु, हामी भर्खरै तपाईँहरूलाई इन्फर्मेसन दिन्छौँ। यो नम्बरमा मेसेज गर्नु होला है, इन्फर्मेसन दिन्छौँ। ल, इन्ट्रेस्टेड साथीहरूले यो नम्बरमा मेसेज गर्नु होला। आजलाई हामीले यति नै गऱ्यौँ। तपाईँहरूलाई केही सिलेबसहरू चाहिएको छ, केही मेटेरियल्सहरू चाहिएको छ, रेकर्डेड भिडियो मात्र हो भने पनि हाम्रोमा हुन्छ। जिके मात्र पढ्न चाहनुहुन्छ, आइक्यू मात्र पढ्न चाहनुहुन्छ भने पनि हामीले तपाईँहरूलाई सुविधाहरू दिएको छौँ। त्यति कुरा मैले तपाईँहरूलाई जानकारी दिएँ र केही जानकारी लिन मन छ भने यो नम्बरमा अझै विस्तृत रूपमा जानकारी लिनको लागि यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। आजलाई हामीले यति नै गऱ्यौँ। सबैजनालाई शुभरात्रि। केही जानकारी लिन मन छ भने हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला भन्दै आजलाई चाहिँ हामी बिदा हुन्छौँ। सबैजनालाई शुभरात्रि है त।